यो कमेन्टको रिप्लाई दिन मन लाग्यो। मेरा प्यारा प्यारा छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरू पुरा भिडियो सुनेर अनि बल्ल स्क्रोल गर्नु होला है। म्याम, हजुरको सबै भिडियो मन छुने खालको हुन्छ, त्यस्तै मेरो पनि मन छोएको छ, हजुरलाई धेरै धेरै प्रेम प्रेम भनेर लेख्नु भएको छ। सर्वप्रथम उहाँलाई नमस्कार है। मैले बिहान आमा हुने औँसीको लागि भोलिको लागि आज थोरै भिडियो बनाएको थिएँ, उहाँलाई मन छोएछ त्यो भिडियोले। हरेक भिडियो हेर्नु हुँदो रहेछ, मन छुँदो रहेछ मेरो भिडियोले। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि माता तीर्थ औँसी, मैले भनिनँ सबभन्दा बुवा आमालाई तिरस्कार गरेका केले? बुवा आमाको पैतृक सम्पत्ति, बुवा आमाले कमाएर राखेको धनले। सुन्दा तितो सत्य कुरा है। नहुनेले बरु राम्रोसँग पालन पोषण गरेर प्राण फाल्छ, सम्पत्ति थुपारिदिने बुवा आमाको होइन, छोरछोरी धेरै हुने बुवा आमाको यति गाह्रो छ कि कति त वृद्धाश्रममा छन् है, कति तडपेर कति भुटभुटिएर घरमा पीडा खपेर बस्न परेका कतिले होइन। एउटा छोराले ए तैँले यतिलाई सेकिस्, ए अर्को छोरीले तैँले उसलाई सेकिस्, एउटा बुहारीले ए तैँले उसलाई सेकिस्, ए अर्को बुहारीले तैँले उसलाई सेकिस्। अनि फेरि त्यति मात्रै नभएर आमा बुवालाई त छोराछोरी बराबर हुन्छ नि त होइन। छोरालाई जति सम्पत्ति त छोरीलाई कुनै हालतमा कुनै बा आमाले दिनै सक्दैनन्, तर पनि अलिकति त मेरो छोरीलाई नि दिउँ है भन्ने सोच्या हुन्छन् नि त। उस्तै पऱ्यो त्यो यति सम्पत्तिमा तेरो छोरीलाई किन दिस् भनेर त्यसमै काटाकाट, त्यसमै झगडा है। फेरि उनीहरूले जोडेको सम्पत्ति होइन, बुवा आमाको पैतृक सम्पत्ति, मैले अलिकति त्यो पनि मेरै कोखबाट जन्मेको है, त्यसलाई नि अलिकति दिन्छु है भन्दाखेरि है उनीहरूको त दिन सक्दैन नि। कुनै दाजुभाइले दिदीबहिनीलाई जग्गा काटेर दिएको देख्नुभएको छ? सम्पत्ति दिएको होला 50-60 हजार, 1 लाख देलान्, 2 लाख देलान्, दिएको देख्नुभएको छ? दिए ती छोराछोरीले छोरीहरूले बाबुआमाबाट पाए पाए भने, नभए बाबुआमाको शेषपछि केही पनि छैन, केही पनि छैन। श्री गणेशाय नमः। बुझ्नुभयो नि? त्यसले गर्दाखेरि मैले होइन सबभन्दा काल भनेको सम्पत्ति, धन, धन हुनेका बुवा आमा जति पीडित कसैको पनि छैन, सुख शान्ति छैन। तर यति बुझौँ कि त्यो सम्पत्ति खाएर बस्ने, मात्ने, धनमा मात्ने, बुवा आमालाई नहेर्ने, यसले यसले हेर्छ, उसले सम्पत्ति खा, उसले हेर्छ, उसले उसले गर्छ, यसले जेठीसी बुहारीलाई यति दिई, माइली बुहारीलाई यति दिई, कान्छी बुहारीलाई यति दिई, उसको छोरीलाई यति दिई, उसको छोरोलाई यति दिई। त्यो चाहिँ कदाचित नभनौँ है, कुमालेको चक्र हो। आमा बुवाले सन्तान पाउँदा तपाईँले पनि पाउनु भयो होला। छोरी, छोरीपछि बुहारी, बुहारीपछि सासू है, छोरा, छोरापछि बाउ, बाउपछि ससुरा हुने दिन सबैको आउँछ। कुमालेको चक्र हो। हेर्नु, भोलि छोरछोरीले सिक्दै जान्छन्, आफूले सासू ससुरालाई राम्रो गरे भने ती छोरछोरीले पनि भोलि मैले यसरी नै गर्नुपर्ने रहेछ भन्छन्, सेवा गर्छन्। सुन्दा तितो सत्य कुरा है। त्यही भएर भन्छन् नि, फेरि सासू नहुनेलाई मेरो सासू भइदिए कस्तो छ, सासू हुनेलाई मेरो सासू जस्तो त भने उतै गएर कुरा काटे, मेरो सासू जस्तो राक्षसनी त भने उतै गएर कुरा काटे है। फेरि सासूले पनि उति नै कुरा काटे बुहारीको, यति हरामी हजुरको बुहारी पो सधैँ हजुर भन्न पुगेको छ। फेरि ए त्यो पनि नगरौँ है, पाल्ने त्यही बुहारीले हो, फाल्ने त्यही बुहारीले हो है। अनि फेरि सासूलाई पनि मैले बुहारीलाई पनि भन्दैछु है, सासूलाई भने अब बुहारीको पालो है। बुहारीले पनि के सोच्नु पर्यो भने सासू हो, वृद्ध हुँदै गएपछि हाम्रै बिग्रेला हाम्रै भत्केला भनेर चाहिँ यति माया गरेका हुन्, कराए पनि एकछिन हामी चुप्प लाग्दा के नै बिग्रिन्छ र, सासू हो नि त, भोलि त पालो मेरो नि आउँछ नि त, म नि यस्तै कचकचे हुम्ला भोलि है। अहिले पो मेरो बल बैंस छ र मलाई कचकच गर्न मन लागेन, म यस्तो ए कति भनेर झर्को लाखा त आमाले बोले, भोलि मैले बोलेको नि त मेरो छोराबुहारीलाई झर्को लाग्ने दिन आउला। चक्र हो होइन। एकचोटि बच्चा, एकचोटि बच्चा, एकचोटि बैंस, फेरि एकचोटि फेरि लास्टमा बैंस बच्चा नै भएर प्राण जाने हो है। पुरा उमेर लिएर आउने मान्छेले चाहिँ अब बिचमै प्राण, अब बिचमै जानु छ भने त उनी भगवान्को कुरा होइन, भगवान्को खटन, कसको के लाग्छ र, नत्र चाहिँ बच्चापछि बैंस, बैंसपछि फेरि बच्चामै फर्केर जाने हो क्या। त्यही भएर यो पालो सबैको रोटेसन सबैको आउँछ, सबैको आउँछ है। त्यही भएर सम्पत्तिमा घमण्ड नगरौँ। बुवा आमाले अलिकति तलबितल पारेर दिए नि अब ठिकै छ नि त, बुवा आमाको थियो र पो दिए त। हामीले पनि बरु बुवा आमाले जसरी सङ्घर्ष गरेर जोड्न सकौँ न।
बुवा आमाले जसरी हामीले पनि सम्पत्ति बुवा आमाको जति जेथा थुपार्न सकौँ त, बुवा आमाले जसरी कमाउन सकौँ त भन्नेतिर सोचौँ है। मैले भनिनँ हुनेले भन्दा नहुनेले सुख शान्तिले पालेर त्यो बाबुआमाको प्राण फाले हुन्छ। हुनेको चाहिँ मैले भनिनँ आँसुको धारा बलेन्द्रा भएर प्राण गएको देखेको छु। कति त रोएर बसिया छन् क्या, मैले भनिनँ। बोलचालै बन्द छ क्या, सासु बुहारीको बिचमा बोलचाल बन्द छ, आमा छोराको बिचमा बन्द छ, आमा छोरीको बिचमा बन्द छ। मैले भने बन्द, एउटा यता मुन्टो फर्काए, एउटा उता मुन्टो फर्काए, यो काम नगरौँ है, भोलि आमा हुने औँसी। नहुनेले खोज्दा पाएनन्, हुनेले सस्तो नगरौँ, भोलि कुमालेको चक्र हो, पालो सबैको आउँछ भन्ने सोचौँ। हेर्नु मैले होइन, छोराले पनि यति सोचौँ कि भोलि म पनि बाउ बन्ने दिन आउँछ, बुहारी पनि यति सोचौँ कि म पनि सासू बन्ने दिन आउँछ। त्यति सोचौँ। भोलि औँसीमा कुनै आमाको आँखाबाट आँसु झरेको देख्न नपरोस्, कुनै आमा रोएको देख्न नपरोस्। यदि तपाईँ नालायक हुनुहुन्छ भने लायक भएर जानुहोस् बाबुआमाभाटी, दिमागमा घुसाउनुहोस्, हो यो कुरो हो भन्नुहोस्। ए मैले चाहिँ मेरो छोराछोरीलाई कति गरेको, मेरो बाबाआमाले के गरेको थियो र? त्यो होइन नि त, बाबाआमाले त्यो बेलामा गरे नि त, नगरे भए त तपाईँको हात खुट्टा कुच्यो, तपाईँ जन्मे पनि तपाईँ बच्दै बच्नुहुन्थेन होला। तपाईँलाई पालन पोषण गरेरै तपाईँले त्यति बोल्न सक्ने बनाएन र बाबाआमाले। पहिलो गुरु को, तपाईँलाई पहिलो शिक्षा दिने को आमा, पहिला सङ्घर्ष सिकाउने को बाउ। के तपाईँलाई अरूले सिकायो र? अहिले ठुलो भएँ म, उमेर परिपक्व भयो, मैले जे बोले नि हुन्छ, मैले जति मेरा छोराछोरीलाई जति मेरा बाबाले मलाई कहाँ गरेर, त्यो होइन नि त। बाबाआमाको पाला ऊ बेला जे थियो त्यही गरे। अहिले जस्तो पहिलाको समय थिएन, कति गाह्रो थियो पहिलाको समयमा, कति कामको लोड थियो। अहिले त के छ र, यहीँ कोठाभित्र पस्या, यहीँ टोयलेट छ, यहीँ हात धुने ठाउँ छ, यहीँ भाँडा माझ्ने ठाउँ छ, यहीँ लुगा धुने मेसिन छ। ओहो हो हो, अहिलेको स्वर्ग हेर्नु त, न खुट्टामा चप्पल, हातमा करौती टुट्थेन होइन, नाम्लो टाउकामा टुट्थेन, कति गाह्रो। बालबच्चालाई टाइममा पक्का शिक्षा दिनै पर्यो, स्कुल पठा, फेरि घाँसका भारी खोज, फेरि मैले भनिनँ हरेक त्यहाँ वस्तु भाउ खेतीपाती पैसा कति, पहिला 5 रुपियाँ सयकडा 5 रुपियाँ ब्याज पैसा, मलाई पनि थाहा छ क्या मेरो बुवाहरूले लिएको 5 रुपियाँ सयकडा 5 रुपियाँ ब्याज तिर्नु पर्थ्यो, कति गाह्रो थियो। अहिले हेर्नु त कति सुविधा। अनि फेरि पहिला मेरो बाबाआमाले के गरेर, मेरो बाबाले सम्पत्ति थियो र फलानालाई यति दियो, ढिस्कानलाई उति दियो, यति सम्पत्तिमा लोभ नगर्नुहोस् क्या। सक्नुहुन्छ भने आफू कमाएर बाबाआमाले दिएको थियो तपाईँले बाबाआमालाई दिन सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँले त 1 रुपियाँ दिए पनि मैले आमा तँलाई 1 रुपियाँ दिएको थिएँ, ए तँलाई 1 रुपियाँ दिएको थिएँ फलान दिन, ए बा तँलाई यति दिएको थिएँ भनिरहनुहुन्छ, भन्नुहुन्छ नि त। त्यही भएर बाबाआमाको सङ्घर्ष त्यागलाई नबिर्सिनु, सम्पत्तिको लोभ नगर्नु। मेरा बाबाले सम्पत्ति नै फलानालाई यति ढिस्कानलाई यति दियो भन्दा पनि भोलि आमाको अगाडि मुख हेर्न लायक बनेर जानुहोस् है। छोराछोरी सबैलाई भन्दैछु है, म पनि जान्छु। मेरो श्रीमानज्यू नै जानुहुन्थ्यो, तर मेरा श्रीमानज्यूको बुवा आमा हुनुहुन्न। आमा त मेरो श्रीमानज्यूले चिन्नै पाउनु भएन। बुवा बित्नु भएको नानी 4 वर्ष हुँदाखेरि बित्नु भएको है, नानी नै अहिले 13 कक्षामा पढ्छिन्। बिचरा उहाँ पनि जानुहुन्थ्यो, नत्र उहाँले त अब आमा चिन्नै पाउनु भएन। त्यही भएर नहुनेलाई उहाँले कति पीडित हुनुहुन्छ क्या, मेरो आमा भइदिया भए भन्नुहुन्छ क्या। त्यही भएर हुनेले चाहिँ बुवा आमालाई एकदम अपहेलना नगरौँ है, भोलि मुख हेर्न लायक भएर जानुहोस्। जति पनि बाबाआमासँग रिस्क लिनुभएको नि, त्यो रिस्क लिने छोराछोरीहरूले चाहिँ एकदम सभ्य बनेर जानुहोस् है, अनुशासन भएर जानु। पालो हो घुमेफिरी रुम्जाटार है, एकदम अहिले कली हो, कलीले यति छिटो देखाउँछ, यति छिटो देखाउँछ। सासूलाई तपाईँले एक खण्ड रुवाउनु भयो भने तपाईँलाई 4 खण्ड रुवाउँछन् फेरि तपाईँका भोलि बुहारीले, छोरा बुहारीले। विचार गर्नुहोस् है। त्यही भएर भोलि माता तीर्थ औँसीको सम्पूर्ण आमालाई शुभकामना, सम्पूर्णलाई शुभकामना फेरि पनि।